Welcome back to my vlog है। होप सबैजना सन्चै हुनुहुन्छ। अनि आज चाहिँ हामी फेरि विशेष दिनको भ्लग बनाउन जाँदैछौँ है। अनि अहिले यो भ्लग बनाउँदैसम्म मेरो चाहिँ 220 सब्सक्राइबर कम्प्लिट भइसकेको छ। अनि आज चाहिँ हामी 200 सब्सक्राइबर स्पेसल भ्लग बनाउन गइरहेका छौँ। आजको हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो मन्स्याङकोट रहेको छ है। हामी ट्याक्क रामबासाबाट माथि मन्स्याङकोट भन्ने ठाउँमा चाहिँ जान्छौँ। त्यहाँबाट चाहिँ हाम्रो वालिङको भ्यू प्लस यो सनसेट भएको भ्यू चाहिँ बबालै देखिन्छ होइन। अनि त्यही ठाउँमा गएर गएर ट्याक्क चाहिँ हामीले चाहिँ त्यो सनसेट भएको भ्यू चाहिँ खिच्छौँ होइन। अनि मैले खास यो भिडियो चाहिँ पहिल्यै बनाउन खोजेको होइन। अनि यो हाम्रो वालिङमा चाहिँ खासै धेरै राम्रोसँग चाहिँ घाम लागिरहेको थिएन कि, अनि वेदर पनि राम्रो थिएन, त्यही भएर चाहिँ म गइनँ। अनि आज चाहिँ अरू दिनभन्दा अलिकति राम्रो वेदर भएको कारणले गर्दा चाहिँ आज हामी मन्स्याङकोट जाने प्लानिङ गरेर चाहिँ त्यतातिर जाँदैछौँ। हेरौँ त्यहाँको आज कस्तो भ्यू देखिन्छ, होप राम्रै देखिन्छ भन्ने चाहिँ आशा गरेको छौँ। अब के हुन्छ त्यो त वहीँ गएपछि थाहा हुन्छ होइन। अनि योभन्दा अगाडिको भ्लग चाहिँ मैले हाम्रो दरौ खोलामा माछा मारेको हालेको थिएँ है। अनि त्यहाँ चाहिँ हामीलाई पुलिसले चाहिँ अब त्यो ठाउँमा चाहिँ माछा मार्नु नपाउँदो रहेछ। अनि पुलिसहरू आएर चाहिँ हामीलाई चाहिँ त्यो हामीले लिएर गएको जालहरू अनि हामीले युज गर्ने माछा मार्दा युज गर्ने तीरहरू चाहिँ खोजिदिनु भयो है। हेर्नु भएको छैन भने चाहिँ तपाईँ त्यो भ्लगमा गएर चाहिँ हेर्न सक्नुहुन्छ। हेर्नुभयो भने चाहिँ धेरै धेरै धन्यवाद। अनि जति पनि मेरो च्यानल सब्सक्राइब गर्नुभयो है, 220जना सब्सक्राइबरले चाहिँ सब्सक्राइब गरिसक्नु भएको छ, उहाँलाई चाहिँ मेरो हृदयदेखि नै धन्यवाद। अनि नयाँ भ्युवर्सहरूलाई नि मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु हुन पनि म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ। अनि म सब्सक्राइब गरेर चाहिँ मसँग जोडिनु होला है, हाम्रो परिवारमा जोडिनु होला। अहिलेसम्म चाहिँ मेरो 220जना सब्सक्राइबर चाहिँ पुगिसकेको छ। उहाँहरूलाई चाहिँ मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद। अनि नयाँ भ्युवर्सहरूलाई चाहिँ सब्सक्राइब गर्नको लागि पनि म रिक्वेस्ट गर्न चाहेँ है त। ल अहिले हामी वालिङ आइसकेको छौँ। अब हामी ट्याक्क पेट्रोल पनि छैन बाइकमा होइन। अनि अरू दिन चाहिँ म एनएसमा भ्लग गरिरहेको हुन्थेँ भने आज चाहिँ अफरोड जाने भएको भएर मैले 150 लिएर आएको छु। अनि बाइकमा पेट्रोल पनि छैन, सो हामीले पेट्रोल पनि हाल्छौँ है मिर्दीमा। अनि त्यसपछि फेरि हाम्रो भ्लग चाहिँ कन्टिन्यू हुन्छ है त। ल अब अगाडि पेट्रोल पम्पमै भेटौँला है त। ल है साथीहरू, अहिले चाहिँ हामी ट्याक्क जैसी 15 आइसकेको छौँ, मिर्दी आउन लागिसकेको छौँ है। अब मिर्दीमा गएर चाहिँ टक्क पेट्रोल हालिन्छ। अनि पेट्रोल सेट्रोल हालेर ट्याक्क फेरि हामी हाम्रो यात्रा चाहिँ कन्टिन्यू गरिन्छ है मन्स्याङकोटतिरको। अनि आज चाहिँ हल्का हावा चलिरहेको छ कि, हुन त अब फागुन चैतको बेला होइन, कतिखेर हावाहुरी त चल्ने सिजन नै हो होइन। अनि आज चाहिँ अलि प्याक छ क्या मान्छेहरू होइन। आज सायद बिहा स्या पनि रहेछ कि, आज सिजन रहेछ, बिहाको लगन रहेछ क्या के होइन। ट्याक्क अब चाहिँ हामी पेट्रोल पम्पमा गएर चाहिँ पेट्रोल हालिन्छ है, टक्क साइड लगाइदिएर होइन। रोक्न। ल है साथीहरू, अब अघि देखिसक्नु होला हामीले पेट्रोल पनि हालिसक्यौँ होइन। हल्का टपअप गऱ्यौँ पेट्रोल चाहिँ, पेट्रोल अलिअलि बाइकमा थिँदै थियो, अलिअलि टपअप गऱ्यौँ होइन। अनि हामी चाहिँ ट्याक्क फेरि हामी अगाडि बढिसकेको छौँ। अनि स्पेसली यो भ्लग चाहिँ म ती सबै सम्पूर्ण मेरा सब्सक्राइबरहरूलाई चाहिँ समर्पित गर्न चाहेँ है त। यो स्पेसली यो भ्लग चाहिँ है उहाँहरूको लागि जसले चाहिँ मलाई चाहिँ सब्सक्राइब गर्नुभएको छ। अनि नयाँ भ्युवर्सहरूलाई पनि भनौँ न, अनि उहाँलाई पनि सब्सक्राइब गरिदिनको लागि अनुरोध गर्न चाहेँ। अनि मैले तपाईँलाई पहिले पनि भनिरहेको छु, मैले हरेक 100 सब्सक्राइबरमा चाहिँ चेकिङ। ल है साथीहरू, हाम्रो चाहिँ रुट चेन्ज भयो है। किन रुट चेन्ज भयो भन्नुहुन्छ भने हामी चाहिँ ट्याक्क हाइवे बाटो नै जाँदै थियौँ होइन। अनि ठ्याक्कै अघिल्तिर चाहिँ ट्राफिक सरहरू हुनुहुँदो रहेछ। अनि हामी चाहिँ किन अब ट्राफिकको अगाडि आएर किन भागेर यता हिँड्यौँ भन्नुहुन्छ भने अब तपाईँलाई अनेस्टली भन्दाखेरि होइन, मेरो चाहिँ लाइसेन्स त छ होइन, तर चाहिँ यो बाइकको चाहिँ बिलबुक रिन्यू गरेको छैन के। अनि यो बाइक पुरानो हो नि त, पुरानो हो तर बाइक चाहिँ एकदम राम्रो छ। अनि मैले चाहिँ यो बाइकलाई चाहिँ रिन्यू गरेको छैन के। अनि अब बिलबुक भए पनि रिन्यू नगरेपछि त सरहरूले फेरि अब ट्याक्क जरिवाना काटिहाल्नुहुन्छ होइन। अस्ति पनि मेरो काटिसकेको छ यही बाइकमा होइन, रिन्यू नगरेको कारणले गर्दाखेरि अस्ति पनि मलाई 1000 रुपियाँ चाहिँ जरिवाना तिराइहाल्नु भएको छ के सरहरूले। अनि फेरि डबल पर्छ नि त, अनि डबल परेपछि फेरि के हुन्छ, डबल फाइन हुन्छ कि के कसो हो है, त्यस्तै भने जस्तो लाग्थ्यो। अनि त्यही भएर चाहिँ अब डबल फाइनमा पर्नु त भएन, अब दुई तिनचोटि फाइनै फाइन पऱ्यो भने त उस्तै पऱ्यो नि, लाइसेन्स पनि खारेज हुनसक्छ के। अनि त्यो भएर चाहिँ बाध्यताले चाहिँ अब भाग्नु पऱ्यो होइन। अब ट्राफिक नियमको उल्लङ्घन गर्नु त नहुने हो, तर के गर्ने त अब होइन, गर्नै पर्छ बाध्यता होइन। है साथीहरू, अब हामी चाहिँ ठ्याक्क तिरासीनिर आउन लाग्यौँ है, ट्याक्क यो हाइवेमा जोडिन लाग्छौँ होइन। अब अघि उताको आएको भए अझै छिटो हुन्थ्यो कि, अलिकति घुम्नु पऱ्यो।
ठिकै छ घुम्न परे पनि होइन। तपाईँहरूलाई नि रुटहरू चिन्नुभयो होला नि होइन, अब वालिङकै साथीहरूले चिन्नु भएको छ कि होइन। अब नयाँ आफ्नै ठाउँमा चाहिँ यही हो क्या फाइदा साथीहरू, ट्याक्क ट्राफिक पुलिसलाई देख्यो भने एकतिर एकतिर भागेर टक्क जसरी नै बाँच्न सकिन्छ के होइन। यो नयाँ ठाउँ भएको भए त अब हामीलाई पनि थाहा हुन्थेन नि त कहाँ त कस्तो होइन। ल है त साथीहरू, अब हामी चाहिँ ट्याक्क तिरासी आउनु लाग्यौँ है। यो तिरासीबाट चाहिँ हामी राइट लाएर जान्छौँ है माथिको। अफरोड छ बाटो चाहिँ पुरै अफरोड छ। अब साइड लाइट बालेर गाडी आएको छैन होइन, यहाँ त राइट है त। अब ट्याक्क राइट मारेर आधीसँग अलिकतिसँग त पिचै छ होइन, त्यसपछि चाहिँ अफरोड छ है त साथीहरू। यो ठाउँ चाहिँ म खास पहिल्यै हो क्या जान खोजेको, तर अब त्यस्तै वेदरको कारणले गर्दा चाहिँ जान सकिरहेको थिएन। आज चाहिँ ट्याक्क समय मिल्यो, त्यही भएर चाहिँ सुन्दर म भएर चाहिँ जाँदैछौँ। भाइहरू चाहिँ बिचमा फुटबल खेलिरहेको रहेछ होइन। पहिला त फुटबल हामी पनि डरै खेल्थ्यौँ नि यार, अहिले पो अब भ्लगर भनेको होइन, खुसी लाग्छ भाइहरूले भन्दा होइन, खुसी लाग्छ भाइहरूले त्यस्तो भन्दा। यहाँको चाहिँ बबाल सनसेट भएको चाहिँ बबालै देखिन्छ कि, उतापट्टि हल्का सनसेट हुन लागेको देख्नुभयो होला होइन। ट्याक्क हामी चाहिँ अहिले यो 4 बजीतिर हिँडिरहेको छौँ है, 4 4:30 भयो होइन। बेलुकीखेरको भ्यू बबालै देखिन्छ क्या, त्यही भएर चाहिँ मैले यही दिनको प्रतीक्षामा थिएँ। अनि योलाई चाहिँ मैले खास 200 सब्सक्राइबरमै जान्छु भनेर चाहिँ मेरो पहिले नै मेरो प्लानिङ भइसकेको थियो। अनि ठ्याक्कै 200मा चाहिँ जान सकिनँ, त्यसको लागि चाहिँ म तपाईँहरूसँग चाहिँ माफी माग्छु होइन। अनि अहिले मैले यो भ्लग गराउँदा जतिसम्म चाहिँ मेरो 220 सब्सक्राइबर भएको छ। अनि उहाँलाई चाहिँ मेरो एकदमै हृदयदेखि नै धेरैभन्दा धेरै धन्यवाद होइन। अनि आगामी दिनमा नि यसरी नै मलाई सपोर्ट चाहिँ गर्दै जानु होला होइन, भन्न चाहे त्यही हो है। अनि नयाँ भ्युवर्सहरूले नि मेरो च्यानल डेकन राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। यहाँ चाहिँ तपाईँले विभिन्न टाइप्सका डिफ्रेन्ट काइन्ड्स अफ भ्लग देख्न सक्नुहुन्छ क्या, त्यो पनि आफ्नै लोकल अर्ग्यानिक पारामा है त। हाम्रो ट्याक्क है, हामी चाहिँ पुरै लोकल पारामा चाहिँ भ्लग दिने गर्छौँ होइन। अब यहाँ त चाहिँ हाम्रो टोटल्ली अफ रोड सुरु भयो। अनि हामी चाहिँ जाने भए माथिपट्टिको डाँडामा है साथीहरू, तपाईँहरूले कतिको देख्नु भएको छ माथिपट्टिको डाँडा होइन। त्यहाँ माथिपट्टिको डाँडाबाट चाहिँ यस्तो बवालै देखिन्छ नि साथीहरू वालिङको भ्यू। ल अब चाहिँ यसो अगाडि गएर भेटौँला है त साथीहरू। ल अनि यहाँ माथि चाहिँ कतापट्टि हो ड्रागन फ्रुट पनि फार्मिङ छ क्या, ड्रागन फ्रुटको फार्मिङ होइन। यहाँ चाहिँ रोप्छ जस्तो मानिन्थ्यो कि पहिला एकचोटि हामी पहिला एकचोटि आइसकेकै ठाउँ हो है। त्यतिखेर चाहिँ मैले भ्लगिङ सुरु गरेको थिएन होइन, जस्ट मैले भ्लग सुरु गरेको त जस्ट 1 मन्थ जस्तो भयो नि त साथीहरू। अनि तपाईँहरूले चाहिँ एकदमै धेरै माया देखाइरहनु भएको छ मलाई होइन। अनि आगामी दिनमा नि तपाईँहरूको यस्तै मायाहरू चाहिँ मैले को आशा गरिरहेको छु, यस्तै माया गर्दै जानु होला है त। अब तपाईँ त एज अ मेरो सब्सक्राइबर मात्र होइन क्या, तपाईँ त अब मेरो एउटा फ्यामिली मेम्बर जस्तै भइसक्नु भयो क्या। किनकि तपाईँले अब मेरो होइन एउटा फ्यामिली मेम्बरको रूपमा हेर्छु क्या मैले तपाईँलाई एज अ सब्सक्राइबर भन्दा पनि होइन। टक्क अब हामी चाहिँ यहाँ माथि हो के अरे ड्रागन फ्रुट छ होइन। अनि यहाँ चाहिँ पहिला चाहिँ बाटो अप्ठ्यारो थियो, अहिले चाहिँ ढलाइ सलाइ गरेर राम्रो बनाएछ होइन। ल यसो अगाडि भेटौँला है त साथीहरू। ल कस्तो बवाल हो यार साथीहरू, हेर्नु त यो ठाउँ होइन, ट्याक्क साइड साइडमा घरहरू बारी होइन, बिचमा रोड, कस्तो मजाको ठाउँ के यार होइन। गाउँको लाइफ नै यही नै हो क्या, आनन्दै छुट्टै खालको भाइब्स आउँछ क्या मलाई यो यस्तो गाउँ गाउँमा चाहिँ हिँड्दाखेरि के। अनि गाउँमा चाहिँ यस्तो बबालै रमाइलो लाग्छ क्या मलाई बस्न पनि होइन। अनि मेरो घर पनि ठिक्क गाउँ टाइपमै छ होइन, त्यस्तो बजार टाइपमा नै होइन। अनि एकदमै रमाइलो लाग्छ क्या मलाई बजारमा बस्यो भने त है, त्यो गाडी नोइजहरू होइन एकदमै डिस्टर्बेन्स हुन्छ के। तर हेर्नु त कति आनन्द शान्त पारेको छ होइन। त्यही हो, गाउँमा चाहिँ अलिकति के दुःख हो भने चाहिँ बिरामी सिरामी पऱ्यो भने चाहिँ अलिकति छिटो अलि राम्रो ठाउँमा पुग्न सकिन्न भन्ने मात्र हो, नत्र भने त बजारभन्दा त गाउँ त धेरै कता कता धेरै राम्रो नि साथीहरू होइन। तपाईँहरूलाई चाहिँ कतिको गाउँ मनपर्छ कि सहर मनपर्छ कमेन्ट चाहिँ गर्नु होला है त साथीहरू। तपाईँलाई गाउँ मनपर्छ कि सहर मनपर्छ है। मेरो चाहिँ अब मलाई चाहिँ पर्सनल्ली भन्नुपर्दा चाहिँ मलाई चाहिँ सहरभन्दा चाहिँ गाउँ नै मनपर्छ है मेरो। अनि सबै भ्लगहरू हेरिदिनु होला है साथीहरू मेरो चाहिँ है। कतिवटा सबै अब मैले अहिलेसम्म चाहिँ 15-20वटा जस्तो भ्लगहरू हालिसकेको छु, सबै भ्लगहरू हेरिदिनु पऱ्यो है त साथीहरू। तपाईँहरूले आगामी दिनमा अझै राम्रा राम्रा होइन भ्लगहरू ल्याउने छु अवश्य नै। तपाईँहरूले माया देखाउँदा जानुहोस्, तपाईँले गरेको मायालाई चाहिँ मैले खेर जान दिन्न अवश्य नै है साथीहरू। तपाईँले गर्नुभएको ओहो यहाँको त बाटो यहाँ त होइन, यता होइन, ओहो पुरा गाउँतिर जाने चिप होला होइन साथी, होइन सुन्दर। ल है साथीहरू, अब हामी चाहिँ फाइनली मनसाङकोट चाहिँ आइसकेको छौँ हाम्रो डेस्टिनेसनमा होइन। यहाँबाट चाहिँ टक्क रामबाचाको बबाले भ्यू देखिरहेको छ। बबाले चाहिँ के भने ठ्याक्क मिडियम होइन, मिडियम टाइपको चाहिँ देखिरहेको छ भने हाम्रो यो वालिङतिर चाहिँ अलिकति वालिङ अलिक बिचमा खाल्टोमा पनि पर्छ, ट्याक्क डाँडाहरूको बिचमा पर्छ नि त।
त्यही भएर चाहिँ हल्का हुस्सुले चाहिँ हल्का राम्रो देखेको छैन। फेरि कुनै दिन आउनेछौँ त्यो अवश्य नै, फेरि राम्रो क्लियर वेदर राम्रो भएको बेलामा आएर फेरि देखाउँछौँ। अब चाहिँ हामी ट्याक्क मनस्याङकोट आइसकेको छौँ है त। अब यहाँ हामी चाहिँ अहिले मनस्याङकोट आइसकेको छौँ है त। अनि यहाँ चाहिँ अहिले चौपाटी बनेछ। अनि माथि चाहिँ तपाईँले देख्दै हुनुहुन्छ होला घाम अस्ताइरहेको छ होइन। तर आज पनि हल्का हुस्सु चाहिँ लगाइरहेको छ, देख्न सक्नुहुन्छ होइन, हुस्सु चाहिँ लगाइरहेको छ। अब त्यो डाँडापट्टि जाँदा चाहिँ कतिको देखिन्छ होइन हाम्रो यो सन घाम चाहिँ अस्ताएको होइन। मैले चाहिँ मेन उद्देश्य चाहिँ त्यसलाई नै बनाएर आएको होइन, घाम अस्ताएको भिडियो खिच्ने मेरो मेन उद्देश्य नै त्यही हो। अनि तपाईँले देख्न सक्नुहुन्छ भिडियोमा होइन। अनि खासै राम्रो चाहिँ देखेको छैन के, यो सोचे जस्तो चाहिँ देखेको छैन। ट्याक्क यो तल चाहिँ हाम्रो रामबाछा बजार होइन, खरे रामबाछा होइन, यस्तरी देख्न सकिन्छ। तलपट्टि मेन रामबाछा बजार होइन, रामबाछासम्म चाहिँ ठिक ठिकै देखेको छ। अनि त्योभन्दा उता चाहिँ खासै राम्रो देखिएन है हाम्रो वालिङको भ्यू चाहिँ होइन। टक्क अब दिउँसो आउने हो भने चाहिँ अब देखिन्थ्यो होला होइन। अनि मेरो चाहिँ मेन उद्देश्य चाहिँ यो खासमा चाहिँ यो घाम चाहिँ अस्ताइरहेको भिडियो बनाउने चाहिँ मेरो मेन उद्देश्य थियो नि त। त्यही भएर चाहिँ अहिले मैले यो बेलुकीलाई चाहिँ टार्गेट गरेर आएको खासमा। अनि अहिले बेलुकीमा आउँदा चाहिँ फेरि अब ट्याक्क फेरि हुस्सुहरू लाउन सुरु भइहाल्यो, त्यही भएर चाहिँ खासै राम्रो देखिएन होइन। फेरि एकचोटि अवश्य नै अरू कुनै दिन फेरि अवश्य नै आउनेछौँ है त। अनि यस्तो छ है त, अहिले चाहिँ यस्तो देखिरहेको छ है त साथीहरू टक्क। अब चाहिँ हामी माथि पनि जान्छौँ होइन, माथि आएर पनि देखाउँछ बाटो, हामी यो बाटो भएर आएको। अब ट्याक्क माथितिर जान्छौँ भने त यस्तो देखेको छ है त साथीहरू। यतापट्टि चाहिँ निलो छ आकाश है, यतापट्टि चाहिँ भएन कि। ल यस्तो छ है त साथीहरू। ल अब चाहिँ त्यतै माथितिर गएर भेटौँला है त साथीहरू। ल है त साथीहरू, पहिला चाहिँ अब यहाँ दोकान पनि थिएन, अहिले चाहिँ दोकान पनि रहेछ होइन। ऊ माथिपट्टि मनस्याङकोट लेखेको ए, यहाँबाट चाहिँ टक्क तलतिर जिपहरू आइरहेको छ गाउँको होइन। टक्क अनि यहाँ तल चाहिँ हाम्रो वालिङ बजार होइन, अनि रामबाछा बजार, वालिङ बजार। अनि पारिपट्टि चाहिँ टक्क लाएर चाहिँ हाम्रो सनसेट हुँदैछ, घाम अस्ताउँदैछ होइन। अनि यस्तो छ है त। अनि पारिपट्टि पनि जान्छौँ हामी, उता पारि देखिएकोतिर पनि जान्छौँ है। अनि यो हल्का यो चाहिँ अब एकचोटि पानी परिदिएको भए चाहिँ यो ठ्याक्क खाडतिर अझै सफा क्लियर देखिन्थ्यो, पुरा HD क्वालिटीमा देखिन्थ्यो हाम्रो वालिङको भ्यू। तर चाहिँ पानी पर्न सकेन, त्यही भएर चाहिँ खासै एचडीमा चाहिँ देखिएन होइन। नर्मली 360मा चाहिँ देखिएको छ भ्यू होइन, त्यो भनौँ न। ओके, अब यता नजिक नजिकको त बरु राम्रै देखिरहेको होला होइन, त्यतापट्टिको चाहिँ खासै राम्रो देखिन सकिएन है त। ल साथीहरू, अब चाहिँ हामी टक्क अगाडिपट्टि जान्छौँ है त। अनि हाम्रो वालिङका साथीहरू जति पनि हुनुहुन्छ है, अब मनस्याङकोट आउनुभएका साथीहरूलाई त अब कस्तो छ के छ देखिहाल्नु भयो होला है। अनि नआएको साथीहरूलाई चाहिँ यही भिडियो मार्फत चाहिँ मैले देखाउँदैछु। अनि एकचोटि चाहिँ अवश्य नै यो ठाउँ चाहिँ आउनु होला है त। म चाहिँ यो चाहिँ मेरो दोस्रो पटक है। अब पहिलो पटक आउँदा त एकदमै राम्रो भ्यू देखिरहेको थियो, अनि त्यस्तै एक्सपेक्टेसन राखिरहेको थिएँ कि, अनि मैले त्यो दिनहरू कुरिरहेको थिएँ कि त्यस्तै दिनमा चाहिँ जाने भनेर कुरिरहेको थिएँ। तर अब 200 सब्सक्राइबर नै पुगिहाल्यो होइन। अनि त्यहाँ चाहिँ मैले भनिरहेको थिएँ 200 सब्सक्राइबरमा चाहिँ म मनस्याङकोट जान्छु भनेर होइन। अनि अब फेरि गएन भने त फेरि तपाईँलाई ढाँटे जस्तो हुन्छ नि त। त्यही भएर चाहिँ आज हल्का अरू दिनभन्दा अलिकति राम्रो भएको भएर चाहिँ आज आइहालेँ। अब तर त्यो पहिला मैले जुन भ्यू देखिरहेको थिएँ यो मनस्याङकोटदेखि है, त्यस्तो भ्यू चाहिँ देख्न सकिनँ ड्यु टु त्यो ओभरकास्ट कन्डिसन है त, हल्का कुहिरो कुहिरो भएको कारणले गर्दाखेरि। तर आगामी दिनमा फेरि यो वेदर खुलेपछि चाहिँ फेरि पुनः एकचोटि चाहिँ आउनेछु है त साथीहरू, तपाईँहरूले आउनु होला। यस्तो छ है त। अनि अब चाहिँ म 300 सब्सक्राइबरमा चाहिँ हाम्रो गलेङ्गा र माथिपट्टि एउटा भाइरल रोड छ है, तपाईँले देख्नुभयो होला टिकटकहरूमा होइन, त्यो ठाउँ पनि म गएर तपाईँहरूलाई कस्तो छ देखाउँछु है त साथीहरू। त्यसको लागि चाहिँ अब सब्सक्राइब नगरेका साथीहरूले चाहिँ झ्याप झ्याप लाएर सब्सक्राइब गरिदिनु होला है त। ल फाइनली हामी चाहिँ ल ट्याक्क मनस्याङकोटको मेन पोइन्ट है त्यहाँमा आइसकेको छौँ है त। ट्याक्क देख्नुभयो होला है मनस्याङकोट लेखेको होइन। ल है साथीहरू, अहिले चाहिँ पुरै यतैसम्म चाहिँ ट्रेकिङ रुट बनाइएको रहेछ होइन। पहिला आउँदा चाहिँ हामी सायद यहीँसम्म मात्र थियो होइन। अनि अहिले चाहिँ पुरै यस्तो सेफ्टी बार पनि हालेर रहेछ, किनकि यतापट्टि अलिक भिड पनि छ होइन, अनि लोट्न सकिन्छ भनेर त्यसको लागि चाहिँ सेफ्टी बार पनि राखिएको रहेछ। अनि हेर्नु त साथीहरू, यस्तो छ, घामलाई चाहिँ टक्क कालो बादलले छेकिदिइसकेको छ है। आज पनि सोचे जस्तो भएन साथीहरू है, त्यसको लागि म तपाईँहरूसँग एकदमै माफी माग्न चाहन्छु है। तपाईँलाई भने जस्तो भ्यू चाहिँ मैले देखाउन सकिनँ होइन, त्यसको लागि। अनि यस्तो छ है त साथीहरू, टक्क तलतिर चाहिँ पुरै अहिले चाहिँ यस्तो सेफ्टी बार पनि राखिएको रहेछ। यस्तो बवाल छ है साथीहरू, यो ठाउँ चाहिँ एकचोटि अवश्य नै घुम्नु होला है त। यो चाहिँ हाम्रो वालिङमा पर्छ है त, वालिङ नगरपालिकामै पर्छ होला सायद होइन, वालिङमै पर्छ। एकचोटि चाहिँ अवश्य नै आउनु होला। हामीलाई चाहिँ घामलाई चाहिँ ट्याक्क कालो बादलले च्याप्प आफ्नो पन्जामा पारिसकेको छ। अनि यतापट्टि चाहिँ मेरो मुटुभित्र माथि चाहिँ ढुङ्गा राखे जस्तो भयो होइन। अब तपाईँहरूलाई चाहिँ राम्रो वेदर देखाउनु, यो वेदरको कारणले गर्दा राम्रो भ्यू देखाउन सकिनँ नि त, त्यही भएर चाहिँ उतापट्टि कालो बादलले चाहिँ हाम्रो घामलाई चाहिँ झ्याप्प छेकिसकेको छ होइन। अनि त्यसरी नै चाहिँ मेरो यो मुटुमाथि चाहिँ टक्क पत्थर राखे जस्तो भयो क्या साथीहरू होइन। अब के सोचेर आएको थिएँ के भयो होइन, यस्तो हुन्छ के साथीहरू। त्यही भएर मैले अलवेज यो कुरालाई चाहिँ मैले सम्झिरहेको हुन्छु होइन। लाइफ is expect गर्ने नै होइन क्या लाइफमा कुनै पनि कुराहरू के, एक्सपेक्टेड is unexpected नै हुन्छ भनिरहेको छु मैले होइन, धेरैचोटि भनिसकेको छु। आज पनि त्यस्तै भइदियो कि साथीहरू होइन। कस्तो भर्खरको भर्खर तपाईँले देख्नुभयो होला होइन, तपाईँले हेर्दा हेर्दै त कालो बादलले कस्तो मजाले त त्यो घामलाई चाहिँ पुरै आफ्नो पन्जामा पारिसकेको छ। अनि यतापट्टि चाहिँ मेरो दिल टुक्रिसकेको छ होइन। ठिकै छ, अर्को दिन फेरि आउनेछौँ होइन भन्दै होइन। यस्तो देखिएको छ है त। अब जे छ होइन त्यसैमा चित्त बुझाउनु पर्छ होइन, त्यो नै जिन्दगी हो होइन। अब जिन्दगीमा कति कति कुराहरू त गुमाउनु पर्छ होइन। अब यो त आज नहोला भोलि नहोला होइन, एक दिन फेरि अवश्य अरू दिन देखिन सक्छ भन्छु होइन। होप त्यो दिन छिटै आओस् होइन। यस्तो छ है त साथीहरू। त्यस्तो देखिएको छ है त अहिले चाहिँ हाम्रो भ्यू होइन, पुरै कालो बादलले छेकिदिइसक्यो। यतापट्टि सुन्दरलाई टेन्सन परे जस्तो छ। ओए सुन्दर, टेन्सन पऱ्यो क्या हो हाम्रो यो घाम हो भनेर?
घाम खोजेको कि घामै भेटिन्न
है। टाइम भएको छैन फेरि होइन। अरू दिन चाहिँ पुरा 6 बजेसम्म पनि उज्यालै हुन्थ्यो होइन, देख्नुभयो होला 5:28 भइरहेको छ घडीमा होइन। समय भएको छैन खै के हो, हामीले भ्लग गर्न आयो भनेर हो कि के हो के हो, हामीलाई त के हुन्छ हुन्छ कहिले अब माछा मार्न गयो पुलिसले जाल खोजिदिन्छ होइन। त्यो भ्लग चाहिँ हेर्नु भएको छैन भने चाहिँ गएर हेरिदिनु होला है साथीहरू। हामी चाहिँ उता दरौ खोलामा चाहिँ माछा मार्न गएको थियौँ। हामी चाहिँ त्यस्तो इलिगल तरिकाले पनि माछा, गैर कानुनी तरिकाले पनि माछा मारेको चाहिँ थिएनौँ है। यस्तो अब त्यहाँ माछा मार्न मिल्दैन भन्ने कुरा थाहा भएको चाहिँ हामीले माछा मार्थेनौँ पनि होइन। त्यस्तो गैर कानुनी काम गर्न पनि हुँदैन होइन, गर्ने पनि थिएनौँ। तर अन्जानमा चाहिँ गल्ती भइहाल्यो, त्यो गल्ती हामीले एक्सेप्ट गर्नुपर्छ, हामीले स्वीकारेको पनि छौँ होइन। तर चाहिँ हामी जानी जानी चाहिँ गरेको होइन है त्यो साथीहरू। अब तपाईँहरूले चाहिँ त्यो भ्लग हेर्नु भएको छैन भने चाहिँ गएर हेरिदिनु होला है। अनि आज चाहिँ मन्चाङको डाँडा चाहिँ के का नै पुरै सनसेट भइरहेको भ्यू बवाल देखिन्छ भनेर आएको है। एक्सपेक्टेड is unexpected भइहाल्यो। अब ठिकै छ, अब तपाईँहरूसँग छुट्टिने बेला भइसकेको छ। आगामी दिनमा नि मेरो यस्तै खालका अर्ग्यानिक टाइपमा भ्लग हेर्नुको लागि चाहिँ मेरो देवेन्द्र राणा भ्लग्सलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि सब्सक्राइब गरेर मसँग जोडिनु होला है। अनि फेरि म 300 सब्सक्राइबरमा चाहिँ एउटा विशेष ठाउँमा चाहिँ जान्छु है। त्यो भ्लग नि म अवश्य नै ल्याउने छु है। त्यतिन्जेलको लागि चाहिँ अब के भन्ने त, अब तपाईँहरूसँग छुट्टिन मन नहुँदा नहुँदै पनि छुट्टिनुपर्छ होइन। अब त्यही हो, अब नचाहँदा नचाहँदै पनि छुट्टिनुपर्छ जिन्दगीमा होइन भन्दै भेटौँला अर्को भ्लगमा। त्यतिन्जेलको लागि चाहिँ यो भ्यू हेर्दै टक्क तपाईँहरूसँग छुट्टिन चाहन्छु। त्यतिन्जेलसम्म आफ्नो ख्याल गर्नुहोस् होइन, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् होइन। अनि त्यही हो, अनि मेरो भ्लग पनि हेरिदिनु होला होइन भन्दै अब त्यतिन्जेलको लागि चाहिँ तपाईँहरूसँग छुट्टिन चाहन्छु। मन त थिएन छुट्टिने, तर के गर्ने, एक दिन छुट्टिनु नै पर्छ होइन। अनि अर्को भ्लगमा चाहिँ अवश्य नै भेट्नेछौँ। त्यतिन्जेलको लागि चाहिँ बाई बाई।